Hello guys, welcome back to my another vlog. I hope तपाईँहरू एकदम सन्चै आएर हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। यस्तो मिहिनेत गरेर भ्लग बनाएँ, यस्तो मिहिनेत गरेर भ्लग बनाएँ, तपाईँहरूले नहेरिदिने, तपाईँहरूले नहेरिदिने त्यस्तो मेरो भ्लग। तर सबजनाले माया देखाइदिनु भएको छ है, एकदम जो जतिले एकदम धेरै माया देखाइदिइरहनु भएको छ सबजनालाई thank you so much. अनि योभन्दा अघिल्लो भ्लग हेर्नु भएको छैन भने चाहिँ प्लिज गाइज तपाईँहरूले चाहिँ गएर हेर्न नबिर्सिनु होला होइन। र तपाईँहरूले म फर्ममा निस्किसकेँ त तपाईँहरूलाई चाहिँ ठ्याक्क लाएर अब आजको थम्बनेल टाइटल हेरेर होइन, थम्बनेल हेरेर पनि थाहा भइसक्यो होला होइन। अनि म चाहिँ ठ्याक्क लाएर अब जे होस् हुन्छ नि त, अलिकति टाइमै मिलिरहेको छैन क्या भ्लग स्लग बनाउन, किनकि एकदम त्यो के भन्छ मौसम अहिले हो क्लियर भएको, यस्तो धुस परेको नि मौसम होइन, त्यही भएर भ्लगै गर्न पाएन। अनि आज चाहिँ ट्याक्क लाएर म हन्टिङ हान्न निस्किसकेँ, कहाँ जाँदैछु भनेर तपाईँहरूले लोकेसन चाहिँ ठ्याक्क लाएर नभनौँ होइन, लोकेसन भन्यो भने चाहिँ सबसे झुर हुन्छ। अनि तपाईँहरूकोतिर के भन्छ कसो भन्छ होइन, हाम्रोतिर चाहिँ आल्चा भन्छ, आरु पोखरा भन्छ, ठाउँअनुसार चाहिँ अब नाम फरक हुँदो रहेछ क्या त्यो फलको। अनि म चाहिँ अब आरु गुच्चा नि भन्छ है, फेरि आरु गुच्चा हन्टिङ आल्चा हन्टिङ हान्न निस्किसकेको छु, आरु पोखरा अहिले भेट्नुपर्छ केटा हो। भैँसी कराइरह त गाइज, भैँसी कराइरह क्या। फर्ममा निस्किहालेँ म चाहिँ होइन। गाइज ओइ हरेप नभए नि होला जस्तो झाडी रहेछ क्या फेरि। आथु आमामामा। अमिलो यो पाकेको नि त। आमामामामा। पहिला भट्टाभट टिप्छु गाइज यार म त। प्लास्टिकै लिएर आइदिएछु त मैले त। त्यहाँ अरू ठाउँमा पनि छ है। यता तल तल त अलिक काँचो काँचो रहेछ क्या। सो गाइज घर चाहिँ त्यहाँ छ, म यहाँ छु अन्त रुखमा। आमामा हेर्दै हेर्दा आमामा भैँसी कराएको कराइ गरे हो कि यहाँ फेरि। ऊ काँचो काँचो त नटिपौँ भनेको, यहाँ त पाकेको। तर यार फोन गयो भने त आपत छ। पाकेको अटी चाहिँ मुखमै हाल्न। भालै भयो भने मजा, काँचै भयो भने टिपिदिन्छु। टिनमाथि चढ्नु छपक्कै छ कि। कता कता खस्यो खस्यो।
मान्छे आयो यार, मान्छे आयो। ओए, मान्छे आयो गाइस। साह्रै मिठो। हल्का कुहिए जस्तो रहेछ त्यो साइडनिरको चाहिँ, होइन त। सिजनको फल त खानै पऱ्यो होइन। थम्बनेलको लागि नि हल्का दिनै पऱ्यो। अनि अर्को कुरा चाहिँ गाइज होइन, अर्को ठाउँमा काँक्रो हन्टिङ हान्न चल्दिने अब है। सो यति चाहिँ अब लिएर चल्दिनुपर्छ घरतिर। ठ्याक्क क्या आज कस्तो भएको है, मान्छे नभइदिने घरतिर, ठ्याक्क कस्तो टार्गेट हानेको जस्तो भएछ होइन। अब चाहिँ म हल्का थोरै काँक्रो हन्टिङ हान्नेतिर जान्छु ल गाइज। मकै बारी पार गरेर यतै आइसकेँ यार। काँक्रोको बुट बल्ल फेला पारेँ कि मैले होइन। अन्त कहीँ छैन क्या, पुरै जङ्गल वरिपरि होइन। बुट चाहिँ फेला पारेँ तर काँक्रो फेला पारिनँ कि गाइज। बुट मात्र छ होइन, त्यही फुल चाहिँ फुले तर काँक्रो भेटिनँ गाइज। बल्ल बल्ल एउटा काँक्रो भेटेँ गाइज। एउटा चाहिँ भेट्यो है, एउटा चाहिँ भेट्यो है। धेरै प्रतीक्षापछि एउटा चाहिँ भेट्यो है, एउटा चाहिँ भेट्यो है, एउटा चाहिँ भेट्यो। सो बुटमा त बुट चाहिँ धेरै होइन, तर काँक्रो एउटा पनि छैन कि खासै। घाँस काट्न मान्छे आइरहेको छन्, फेरि थाहा पायो भने त आम्मा कसम छोड्दैनन् भयो मलाई त। अर्को नि, अर्को नि, अर्को नि गाइज। दुईटा। चल भाइ चल, यति भेट्टाएको चल। अर्को नि भेटियो केटा हो, अर्को नि भेटियो। कहाँ छोड्ने यार गाइज, पचिल्ला छोड्नै भएन नि भने। यो अलिक पखालेर खानुपर्छ यार। ल जाम गाइज, अन्त त छैन होला, तर मैले हेर्दैछु, हेर्दै जाँदैछु होइन, भेटिन्छ कि एउटा नि भनेर। भिडियो बनाउने चक्करमा एक लडे केटा हो है, एक लडे। त्यो फेरि लडेको क्लिपै खिचिँदैन त क्या। ठिक छ, यो आँखानिर नि उस भए चाहिँ पुसपास गरेर रेडी हान्छ कि। अर्ग्यानिक हो त होइन, अर्ग्यानिक भएपछि त अर्ग्यानिक। बेस्ट छ, बेस्ट। खाना त बबाल हुने क्या है, अर्ग्यानिक मालहरू। सो यस्तो लडेँ क्या म, बबालै लडेँ क्या। हुन्छ। म पुरै लाखा होइन, भिडियोमा नदेखिए पनि लाखा नै हुन्छ। यति चाहिँ अब घरतिर लिएर जानुपर्ने हुन्छ। कहाँबाट लिएर आएको भने नि गाउँ गएको थिएँ, गाउँबाट लिएर आएको भनिदिन्छु। त्यही हो गाइज। यस्तो आँखामा चाहिँ यो पासे चाहिँ डेन्जर दुख्या है केटा। सो गाइज, एट लास्ट होइन, हजुरहरूलाई चाहिँ यो भ्लग के कस्तो लाग्यो do comment.
अनि अन्त यो आँखामा ए यहाँनिर देखाएन होला क्यामेरामा, डेन्जर त्यो काँक्रो चोर्दाखेरि होइन, वाइल्डै पासिसकेँ म कहिले, वाइल्ड दुखिरहेको छ मेरो यो आँखा चाहिँ। त्यही हो गाइज, भ्लग बनाउनु कहाँ सजिलो नि त नि आमामा है। त्यो तपाईँहरूलाई कस्तो त्यो हेर्नलाई चाहिँ मजा भइरहेको होला, अनि मलाई त एकदम आँखा चाहिँ एकदम भएको छ होइन। यस्तै यस्तै भ्लग चाहिन्छ भने तपाईँहरूले खोइ त सब्सक्राइब गर्नुभएको, खोइ त खोइ त खोइ त। तर जो जतिले गरिदिनु भएको छ धन्यवाद मेरो प्रभुहरू, सबजनाले सब्सक्राइब गरिदिनुहुन्छ, अझै सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ र हजुरहरूको सपोर्टको साथमा अगाडि बढ्नेछु भन्दै आजलाई यो भ्लग यतैतिर अन्त्य हानिदिन्छु। र सक्दो सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु र तपाईँको दाजु, अङ्कल, दिदी, दाई सबको मोबाइलबाट सब्सक्राइब हान्न नबिर्सिनु होला। र सो गाइज, आजको भ्लग चाहिँ यति नै। के कस्तो लाग्यो vlog do comment and share, subscribe गर्न चाहिँ नबिर्सिनु होला। हस् त, जय नेपाल।